इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन।
राज्यको रकम चाहिँ कस्तो हुन्छ भने नियम विपरीत नै चलाउने, त्यसपछि चाहिँ लामो समयसम्म चाहिँ फर्सट नगर्ने, यो प्रवृत्तिलाई चाहिँ हामीले अब भ्रष्टाचारको श्रेणीमा चाहिँ नराखौँ भनेका छौँ, तर कुन श्रेणीमा राख्ने?
देशलाई राइट ट्र्याकमा लैजाने व्यक्तिहरू आउने मिटिङमा कोही साथीहरू चाहिँ ढिलो भएकै कारणले डिले हुने भने चाहिँ अनएक्सेप्टेबल नै हो। तर यस सभापतिज्यूका रूपमा तपाईँ चाहिँ एकदमै रिजिड चाहिँ भइदिनु पर्ला।
अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन। यो हुनु हुँदैन। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले त सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, प्रदेशहरूमा, तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर, बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन। यसरी मुख उठाएर बस्न पाइँदैन।
वित्तीय अनुशासन र जवाबदेहितामा कमजोरी देखिँदा चाहिँ सचिवज्यूहरूसँग कुरा गर्दाखेरि मेन समस्या नै थियो, यो त भइरहन्छ, पहिलेदेखि पाइल्ड भइरहेछ, 35 वर्ष 40 वर्ष अहिले पनि यो भइरहेको छ भनेर लगभग बेरुजुको प्रकृतिहरू चाहिँ उस्तै उस्तै प्राय दोहोरिएको जस्तो पनि देखियो होइन।
महालेखा परीक्षकज्यूसँग पनि हामीले छलफल गऱ्यौँ, उहाँको पनि कुरा सुनियो। उहाँले ल्याउँदै गर्दा चाहिँ बेरुजीका कारण र न्यूनीकरणका उपायहरू के हो भनेर उहाँले पनि लिएर आउनुभयो। अब यसका कारणहरूबारे, यसका उपायहरूबारे चाहिँ छलफल गर्न सकिएन। तर अलिकता व्यवहारिक पक्षलाई यसो हेऱ्यो भने यो बेरुजुको सन्दर्भमा सधैँ एउटा सुन्ने गरेको शब्द चाहिँ के हो भने सबै बेरुजी भ्रष्टाचार होइन, सबै बेरुजु यो बाहिर बजारमा हल्ला चलेको जस्तो होइन, यो सबै बेरुजु यस्तो केही हो हल्ला चलेको जस्तो, यो कुनै पनि केही पनि होइन भने यत्रो छलफल गर्न जरुरी किन छ? फेरि हामी भन्छौँ यत्रो असुल उपर गर्न बाँकी छ भन्छौँ, यत्रो ल्याउन बाँकी छ भन्छौँ, यो उठाउने बारे बडो छलफल भइरहेको छ पनि भन्छौँ, नीतिगत रूपमा हामीलाई अभाव छ पनि भन्छौँ। यो सामान्य केरा खाँदा फालेको बोक्रा जस्तो हो भने, धान कुट्दा निस्किएको भुस जस्तो हो भने, यो स्वाभाविक प्रक्रिया हो भने होइन, यो अस्वाभाविक कुरा हो भने चाहिँ यसरी अस्ति महालेखा परीक्षकज्यूले भन्नुभयो यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाका टोपी टाउको छोप्नलाई मात्र लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुँदैछ सभापतिज्यू। यत्रो चाहिँ खरबौँ खरब बिरुजु बोकेर अनि त्यो माथि चाहिँ हामी बसेर यसो बजारमा हेऱ्यो भने सारा सम्झौताहरू अलपत्र परेको छ, बजारमा जनताको काम केही पनि भएको छैन, जनता बडो असन्तुष्ट छ है, बेरुजु बढेको बढै छ, भइरहेछ चाहिँ के त फेरि यसमा। त्यसैले यो पूर्व के भयो, नीतिगत रूपमा भएको कहीँ कतै कमी कमजोरी छ भने यसमा लाग्ने कानुनको साइज के हो, म सभापतिज्यू मार्फत यो समितिको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साइज नापिहाल्नु पर्यो, यसको मसौदा गरिहाल्नु पर्यो, तपाईँहरूले त्यसको साइज देखेर दिनु पर्यो। सचिवज्यूहरूले यसको साइज के होला, गर्नुपर्ने कुरा के हो, यो नीतिगत रूपमा कहाँनिर चाहिँ के गर्नुपर्ने हो, यो तत्काल यो सरकार, हामी अहिले सरकारको त्यो पार्टीको त्यसको सांसद हुनुको नाताले यो सरकारले त्यो काम गर्नुपर्छ। होइन नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। अब यसो गयो भने उहाँ त सरुवा भएर गइसक्नु भयो, यो त खापिएको खाप्यै छ, अर्को वर्ष यति खापिएर अर्को वर्ष यति खापिएर। म त यति भन्न चाहन्छु, अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन, यो हुनु हुँदैन। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले यसो हेऱ्यो भने म सबै सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हामी लामो समय सडकमा हामीले सङ्घर्ष गऱ्यौँ, आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोही कराई 5 लाख 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। यो राम्रो होइन। त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। यो त गर्ने चाहिँ के हो त? त्यसो भए हामी जनताको काम, जनताको शीर्षकमा आएको त्यो कर्म चाहिँ हुनुपर्छ। अब अहिले यो म पनि हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजूको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा। अब कर्मचारीले केही बुझेको छैनन् भन्ने हो भने फेरि एउटा कुनै कार्यक्रम सम्झौता गर्दै गर्दा एक एक बुँदा बुँदा पल्टाउनुहुन्छ, यो कार्यविधिले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ भनेर यत्रो तपाईँहरूले संसार बुझ्नु भएको छ, फेरि बुझेको छैन भन्ने भने यो बुझेको मान्छेले गरेको बदमासी हो, पढेको मान्छेले गरेको बदमासी हो, बुझेको, पढेको, लेखेको, सबै कुरा देखेको मान्छेले गरेको बदमासी। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेको छ। अहिले त सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, प्रदेशहरूमा, तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर, बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन। यसरी मुख उठाएर बस्न पाइँदैन, यो गर्नु हुँदैन। त्यो नियतमा देखिएको बदमासी त्यो हामीले देखेका छौँ। लामो समय एउटा संसदीय मामिलामा रिपोर्टिङ गर्दै गरेको एउटा पत्रकारको अनुभवले पनि के भन्छ भने यो राम्रो होइन। त्यसबाट स्पष्ट छ, कानुनको अभाव कहीँ कतै छ भने कानुन निर्माण गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई मेरो अनुरोध छ, तपाईँ एउटा विज्ञ मान्छे, एउटा अग्रज तपाईँ यहाँ हुनुहुन्छ, तर देशलाई ठुलो घाटा पुगेको छ। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। त्यसैले गर्दाखेरि मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने सचिवज्यूहरूले, तपाईँहरू विद्वान विज्ञ सचिवज्यूहरू यहाँ हुनुहुन्छ, कतिको कार्यकाल सकिँदै पनि होला, तर कोही कसैको कार्यकालमा त्यो बदमासी भएको छ भने त्यसलाई फेरि गएर त्यो मान्छे सम्बन्धित मान्छेलेबाटै पनि असुल्न सक्ने गरी चाहिँ कानुन बनाउनुपर्छ भने पनि यो बारेमा छलफल गर्नुपर्छ। तर बडो बदमासी भएको छ, बडो लाज भएको छ सभापतिज्यू, यो बारेमा सभाको पनि गम्भीर ध्यान आकर्षण हो र म सबै मन्त्रालयको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।
हामीले बेरुजुलाई एकदमै नर्मलाइज गरेको रहेछौँ जस्तो लाग्यो। मेन समस्या नै त्यही हो, यो मुख्य समस्या नै यही हो जस्तो लाग्यो। यसलाई पहिला सिरियस एन्ड अटमोस्ट इन्टरभेन्सन चाहिन्छ भन्ने खालको प्राथमिकतामा राख्यौँ भने यो इस्युलाई सिरियसली लिइने रहेछ, नभए चाहिँ यो यस्तै त हो नि, भइ नै रहन्छ, पाइल अप नै भइरहेको छ भन्ने मेन्टालिटी चाहिँ सबै मन्त्रालयमा छ जस्तो लाग्यो। अब आउँदो आर्थिक वर्षमा चाहिँ सुशासनको मुख्य इन्डिकेटर्स चाहिँ हामीले बेरुजुलाई मान्यौँ भने चाहिँ यसलाई स्पेसिफिकली एड्रेस गर्न यहाँहरू अग्रसर हुनुहुन्छ कि भन्ने एउटा मेरो बुझाइरहेको छ। अब अर्को कुरा चाहिँ धेरै सचिवज्यूहरूले हुन त सल्युसनहरू पनि भन्नुभयो कहाँ कहाँ समस्या छ भनेर, तर नीतिगत निर्णय गर्नुपर्छ भनेर भन्नुभयो। ती गर्न पर्ने नीतिगत निर्णय चाहिँ के के हो, समितिलाई यहाँहरूले सुझाव दिनुपर्छ जस्तो लाग्यो। अनि त्यसमा हामी समितिमा छलफल गर्छौँ र सबैजनाको एक्सन प्लानको चाहिँ कुरा सुन्यो र त्यो एक्सन प्लान पनि यहाँहरूले हामीलाई दिनुभयो भने त्यसको इफिसियन्सी के भइरहेछ छैन भन्ने कुरा थाहा हुन्छ। किनभने यहाँहरूले आफै भन्नुभयो यो चाहिँ एकदमै निराशाजनक नै छ बेरुजुको अवस्था भनेर भन्नुभयो। त्यही भएर त्यो पनि एकचोटि हामीले रिइभ्यालुएट गर्नुपर्छ जस्तो पनि लाग्यो र मिहिन ढङ्गले छलफल गर्ने टुङ्गिन्छ समितिमा भनेर भनिराख्नु भएको छ। अब त्यो मिहिन ढङ्गको छलफल चाहिँ के कुरामा हो, एक्ज्याक्ट छलफल चाहिँ के कुरामा गर्नुपर्ने हो, स्पेसिफिकली यो समितिमा चाहिँ प्रष्ट रूपमा हामी राखिदिनु भयो भने त्यसमा छलफल गर्ने वातावरण चाहिँ बन्छ होला, तर स्पेसिफिकेसन चाहिँ त्यो आएन जस्तो लाग्छ मलाई। र बेरुजु रकम फर्च्यौट उच्च प्राथमिकता राख्ने पनि भनियो, राखेको छ पनि भनियो, सबैबाट त्यही नै कुरा आयो। तर पनि यति उच्च प्राथमिकतामा राखेको विषयमा नै कार्य सम्पादन किन यति कमजोर भन्ने कुरा चाहिँ हामीले अझ पनि अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। मेरो यहाँहरूसँग एकदमै सिम्पल केही क्वेसन्सहरू पनि छ।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 32 मा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनको लागि प्रत्येक मन्त्रालय वा निकायमा 6 सदस्यीय समिति हुने व्यवस्था रहेको रहेछ। हालसम्म उक्त समितिले चाहिँ आन्तरिक तथा अन्तिम लेखा परीक्षणको प्रतिवेदन कार्यान्वयन गरी के कति बजेट फर्च्योट भएको रेकर्ड छ कि छैन भन्ने कुरा चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। छैन भने उक्त समितिले हालसम्म के के गर्यो भन्ने कुरा पनि जानकारी प्राप्त गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। यो बेरुजुको अवस्था चाहिँ यो FATF रेटिङमा यता हाम्रो सम्पत्ति शुद्धिकरण तथा अरू गुड गभर्नेन्सको कुरामा जोडिँदो रहेछ होइन। तर यो वित्तीय अनुशासन र जवाबदेहितामा कमजोरी देखिँदा चाहिँ फेरि यता सार्वभौम वित्तीय मूल्याङ्कन सभरेन क्रेडिट रेटिङ्स तथा फिच रेटिङ्समा चाहिँ डाइरेक्ट इफेक्ट हुने रहेछ। अनि त्यो फिच रेटिङ्सको चाहिँ टप 8 to 10 indicators हुँदो रहेछ यसमा होइन। त्यसमा बेरुजी चाहिँ पहिलो 3 इन्डिकेटर्समा राख्दो रहेछ र त्यसैको कारणले गर्दाखेरि पनि हाम्रो जुन किसिमको रेटिङ्स छ यो हामी फिच रेटिङ्समा चाहिँ BB माइनसमा रहेछौँ होइन। त्यसले गर्दाखेरि हामीले इमिडिएटली यो विषयलाई एड्रेस गरेनौँ, बेरुजुलाई चाहिँ मुख्य इन्डिकेटरको रूपमा राखेनौँ आर्थिक सुशासनको भने चाहिँ भोलिको दिनमा अन्तर्राष्ट्रिय विश्वसनीयता चाहिँ FATFमा जस्तै यो सभरेन क्रेडिट रेटिङ्समा पनि हाम्रो घट्दै जाने मैले देखेको छु। त्यही भएर यसलाई इमिडिएटली एड्रेस पनि गर्नु पर्यो। हरेक मन्त्रालयको अहिले कुरा सुन्दाखेरि लगभग बेरुजुको प्रकृतिहरू चाहिँ उस्तै उस्तै प्राय दोहोरिएको जस्तो पनि देखियो होइन। यो बेरुजु किन दोहोरिरहेको, यसलाई चाहिँ यसप्रति चाहिँ यसलाई कम गर्नको लागि चाहिँ मन्त्रालयको लेखा उत्तरदायी अधिकृत सचिवज्यूहरूबाट मैले अघि पनि भने यो प्रयास र कार्ययोजना चाहिँ समितिमा एकचोटि हामीले रिइभ्यालुएट गर्नुपर्ने आवश्यकता देखेँ र मन्त्रालय मातहतका कार्यालय, प्रदेश स्तरीय कार्यालय र स्थानीय तहमा बेरुजु उत्तिकै देखियो यहाँहरूले भनेअनुसार होइन। यो बेरुजु इन्क्रिमेन्ट हुँदै जानुमा जिम्मेवार कर्मचारीलाई विभागीय एउटा चाहिँ कस्तो सजाय भन्नुभन्दा पनि विभागबाट जिम्मेवार बनाउने कुरामा केही व्यवस्था कार्यान्वयन छ कि छैन होइन। मैले कति ठाउँमा चाहिँ यो विषयमा अहिले अध्ययन गर्दै गर्दा के सुने भने बेरुजु बढाउनेलाई चाहिँ अझ पुरस्कृत गरिने चाहिँ परिपाटी इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको यहाँहरूले पनि बुझ्नुभयो होला। तर यो कर्मचारीहरूलाई जिम्मेवार बनाउने चाहिँ हाम्रो प्रावधान छ कि छैन भन्ने कुरा हो। किनभने अरबौँ रुपियाँ त्यो बेरुजु देखिनु यो सामान्य प्रशासनिक कमजोरी मात्रै हो कि यो एउटा संस्थागत भ्रष्टाचारको सङ्गठित रूप पनि हो। यद्यपि यहाँहरूले भने नै अनुसार सबै बेरुजु भ्रष्टाचार त होइनन्, तर यहाँ कति कुरा इन्डिकेटर्सहरू यहाँहरूले राख्नुभएकै विषयमा जस्तो 57 करोडको चाहिँ बेरुजु फर्च्योट बाँकी छ भन्ने कुरा होइन, त्यो विभाग कतिको एक्टिभ छ अहिले, कतिको चाहिँ एक्टिभली काम गरिराखेको छ, त्यसको त खासै त्यस्तो धेरै हामीले इम्प्याक्ट त सुनेको छैनौँ। तर यस्तो कुरा भ्रष्टाचारसँग पनि जोडिन्छ कि भन्ने कुरा जस्तो लाग्छ। र वर्षेनी यसरी दोहोरिनु चाहिँ यो दण्डहीनताको चाहिँ एक किसिमको संस्थागत सांस्कृतिक सङ्केत त होइन कि भन्ने प्रश्न चाहिँ मेरो मनमा आएको छ। अब बेरुजु फर्च्योट गर्ने जिम्मेवारी भएका निकायहरू र अझै प्रभावहीन देखिएको जस्तो लाग्यो यो हजुरहरूको डिटेल्स पढिसकेपछि चाहिँ होइन। यो चाहिँ मन्त्रालयमा प्रतिवेदन मात्रै तयार गर्ने काममा सीमित भएको हो कि सार्वजनिक स्रोतको वास्तविक संरक्षण गर्ने राजनीतिक इच्छा शक्ति नै हाम्रो चाहिँ कार्यालयहरूमा हराएको हो भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। र मैले मोस्टली देखेको चाहिँ हामीले बेरुजुलाई सबैभन्दा पहिले नर्मलाइज धेरै मन्त्रालयहरूमा सचिवज्यूहरूसँग कुरा गर्दाखेरि मेन समस्या नै थियो, यो त भइरहेको छ, पहिलेदेखि पाइल्ड भइरहेछ, 35 वर्ष 40 वर्ष अहिले पनि यो भइरहेको छ भनेर त्यसलाई त्यो सिरियस इन्टरभेन्सन गर्ने क्याटेगोरीमा चाहिँ राखिया रहेन रहेछ। यद्यपि त्यो महत्त्वपूर्ण रहे पनि त्यही भएर यो बेरुजु दोहोरिने, बक्यौता चाहिँ नउठ्ने, जिम्मेवार व्यक्तिहरू जोगिने अवस्था कायम रहने हो भने चाहिँ जनताले राज्य संयन्त्रलाई नै सुशासनको माध्यम मान्ने कि साङ्गठनिक अपारदर्शिताको चाहिँ संरचना मान्ने भन्ने कुरा चाहिँ अन्यल रहन्छ। त्यसले गर्दाखेरि मेरो यहाँहरूसँग हामी यो समितिमा एकदमै काम गर्नलाई तत्पर पनि छौँ, डेडिकेटेड भएर लाग्छौँ पनि। तर मलाई एउटा आफैलाई पनि म यो त पहिलोचोटि हो यो समितिमा होइन, तर यति वेल इस्टाब्लिस्ड हाम्रो इन्स्टिट्युसन्सहरू छन्, यहाँहरूको कम्पिटेन्सी मलाई लाग्छ नेपालमा हाम्रो ब्युरोक्रेट्सहरू जस्तो क्वालिफाइड र एक्सपर्ट त हामीले बाहिर खोज्नै पर्दैन। तर अब यत्रो यहाँहरूको यो बेरुजुलाई हामी यो 27 जनाको टोलीले मात्रै कसरी यसलाई चाहिँ फर्च्योट गर्न सकिन्छ होला वा यसलाई चाहिँ अन्तिम चरणमा लान, कार्य सम्पादन यसको बलियो बनाउन सकिन्छ होला भन्ने कुरा चाहिँ अझ गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
राख्ने कुनै एउटा स्पष्ट सूचक पनि बनाएको छैन, सरकारी संयन्त्र पनि हामीसँग छैन भनेर भनिराख्नु भएको छ। अब अहिलेसम्म चाहिँ यसको लागि एउटा इन्फोर्समेन्ट र पनिसमेन्टको अभ्यास भए पनि त्यसलाई चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नगरेको जस्तो देखिन्छ। त्यसलाई कार्यान्वयन गरौँ भन्न चाहन्छु। राज्यको रकम चाहिँ कस्तो हुन्छ भने नियम विपरीत नै चलाउने, त्यसपछि चाहिँ पछि चाहिँ लामो समयसम्म चाहिँ फर्सट नगर्ने, यो प्रवृत्तिलाई चाहिँ हामीले अब भ्रष्टाचारको श्रेणीमा चाहिँ नराखौँ भनेका छौँ, तर कुन श्रेणीमा राख्ने त त्यसमा पनि हामी अलिकति स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजीलाई फर्सट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यो भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ भन्ने पनि चाहन्छु। अनि मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ यसको लागि हामीले कहाँनिर सपोर्ट गर्नुपर्छ, कहाँ अध्ययन गर्नुपर्छ भनेर सचिवज्यूहरूले पनि हामीलाई स्पष्ट पारिदिनु भयो भने अझ राम्रो हुने थियो। हस्, धन्यवाद।
पहिलो दलका हिसाबले पनि सायद हाम्रो जिम्मेवारी त्यो सबभन्दा बढी समयमा आइपुग्ने, हामी नै नआएर तपाईँहरू सबैजनालाई बजेटको छेकोमा यसरी 45 मिनट्स कुराउँदै गर्दाखेरिको त्यसका लागि चाहिँ पब्लिकल्ली अपोलोजी पनि हामी गर्छौँ, किनकि प्रश्न सोध्ने संस्थामा भएर आफैले ती कुराहरू मानिएन भने चाहिँ त्यो नैतिक धरातल अलिकति कम हुँदो रहेछ एउटा पार्ट। सो मैले धेरै समय तपाईँहरूको लिइनँ, किनकि जसरी हामीले मिटिङहरू कन्डक्ट गरिरहेछौँ म के कुरामा कन्भिन्स छु भने अर्को एक वर्षपछि पनि खासै सुधार हुँदैन भन्ने कुरामा चाहिँ कन्भिन्स छु, किनकि अप्रोच डिफ्रेन्ट गरिएन भने त्यसले रिजल्ट चाहिँ राइट दिँदैन। सो सभापतिज्यू अघि 11 बजेदेखि कतिजनालाई फोन गर्दै आउनु त पऱ्यो आउनु पऱ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ अप्रोच कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण भएको कारणले सभापति मार्फत सचिव आग्रह चाहिँ के गरियो भने यो सार्वजनिक लेखा समितिको कार्यविधि हामीले बनाउँदै गर्दाखेरि चाहिँ त्यो बनाउने पोइन्टभन्दा अगाडि नै तपाईँहरूले चाहिँ एउटा यो डकुमेन्टेड फर्ममा चाहिँ what you expect भन्ने कुरा चाहिँ कङ्क्रिट तरिकाले लेखेर हामीलाई पठाइदिनु भयो भने हरेक मन्त्रालयले, किनकि यहाँ अघि हामीले बजेटका कुराहरू गर्दै गर्दाखेरि बेरोजुका कुराहरू गर्दै गर्दाखेरि पनि ट्रान्ज्याक्सनल बेरोजुलाई बाहेक अरूलाई त हामीले बेरोजु मानेकै छैनौँ होइन, किनकि कहीँ न कहीँ त्यो ट्रान्ज्याक्सनल बेरोजुहरू हुने क्रममा अरू टाइप्स अफ बेरोजुको चाहिँ ठुलो भूमिका पनि हुन्छ। सो हजुरहरूबाट हाम्रो एउटा अपेक्षा यो कार्यविधि बन्नुभन्दा अगाडि चाहिँ प्रब्लम्स हामी सबैलाई थाहा छ, यो प्रब्लम्स के के छ कसरी छ भन्ने कुरामा अब धेरै डिस्कस गर्नु पर्दैन होला, तर तपाईँहरूको पर्सपेक्टिभबाट चाहिँ यी कुराहरू चाहिँ गरियो भने चाहिँ यसले चाहिँ ट्यान्जिबल रिजल्ट दिन्छ। के चाहिँ हेर्नु पऱ्यो भने फेरि यो आजको दिनमा च्याट जिपिटी सबैभन्दा सजिलो इन्टिटी भएको छ। आजको दिनमा कसैलाई सोल्युसन दियो भने पनि च्याट जिपिटीमा राखेर ड्याङ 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 सोल्युसन निस्किन्छ, तर त्यसले चाहिँ फेरि राष्ट्रिय धरातललाई चाहिँ समेट्दैन। सो हजुरहरूको यत्रो वर्षको अनुभवका कारणले चाहिँ फेरि रियलिस्टिक कन्टेक्स्ट दिनुभयो भने बल्ल त्यसलाई एक्जिक्युट गर्न सहज पनि हुन्छ। सो सबै मन्त्रालयबाट एउटा 2 पेजर अथवा 3 पेजर जति चाहिँ चेकलिस्ट जस्तो नै दिनुभयो भने त्यो चेकलिस्टमा आधारित रहेर चाहिँ सार्वजनिक लेखा समितिले आफ्नो कामहरूलाई अथवा आफ्नो पद्धतिलाई चाहिँ इनिसिएट पनि गर्छ। र मैले सभापतिज्यूलाई चाहिँ अब यहाँ भन्नै पनि पर्छ, अबका मिटिङहरू चाहिँ यसरी 45 मिनट ढिलो हुने भयो भने चाहिँ यो एकदमै यो चाहिँ अनएक्सेप्टेबल नै हो कि। अब 45 मिनट आज हामी ढिलो गर्दै गर्दा हामीले कतिजनाको कति टाइम चाहिँ वेस्ट गऱ्यौँ। बजेटको छेकोमा यत्रो सचिवज्यूहरूमा यत्तिकै कोही व्यक्ति नआइदिएका कारणले सार्वजनिक लेखा समिति जस्तो महत्त्वपूर्ण मिटिङभन्दा प्रायोरिटी कि त छुट्याइदिनु पऱ्यो हजुरले, अब यो यो भयो भने चाहिँ आउन नपर्ने भनेर छुट्याइदिनु पऱ्यो। तर देशलाई राइट ट्र्याकमा लैजाने व्यक्तिहरू आउने मिटिङमा कोही साथीहरू चाहिँ ढिलो भएकै कारणले डिले हुने भने चाहिँ अनएक्सेप्टेबल नै हो। यो 45 मिनट्स जति ढिलो गरेर त्यसपछि यो बेरोजु भएन र यो भएन त्यो भएन भन्ने चिजको डिस्कसन पनि त्यति सान्दर्भिक नहुँदो रहेछ। यसमा चाहिँ सभापतिज्यूलाई मैले एकदमै एकदमै धेरै ध्यान आकर्षण गराए। हाम्रो पार्टीका तर्फबाट हुने ल्याप्सेसहरूलाई पनि एक्नोलेज गर्दै हामी पनि त्यसलाई राइट ट्र्याकमा लैजाने हाम्रो पनि कोसिस हुन्छ। तर एज अ सभापतिज्यूका रूपमा तपाईँ चाहिँ एकदमै रिजिड चाहिँ भइदिनु पर्ला। Thank you.